गर्नुभएको थियो। र अहिले पावलको धेरै वर्णन गरेको छ बाइबल धर्मशास्त्रले। यस कारणले गर्दा जब येशू ख्रीष्ट गएपछि चाहिँ पावलको जिम्मामा यो धर्मशास्त्र बाइबल बनिएको छ। हालेलुया। र त्यस कारणले गर्दा के कुरा हामी हेर्नेछौँ अनि पावलको जिम्मा प्रेम कस्तो थियो अनि उहाँलाई कसरी प्रेम गर्थे, मण्डलीहरू कस्ता थिए, कसरी दुःख गरे, कष्ट उठाए भनेर यहाँनिर पावलले लेखेका छन्। र हामी त्यो कुरा हेर्नेछौँ। हामी एकछिन सावधान लागेर हामी सुन्नेछौँ। अनि परमेश्वरको महिमालाई आज प्रभुको यहाँनिर तिहार सानो दिन छ, हामी सबैजना सहभागी हुँदैछौँ, हामी पहिलेदेखि तयारी गरेका छौँ। हालेलुया। र यहाँनिर हामी एफिसी किताब तपाईँहरूले 20 अध्याय निकाल्नुहोस्। एफिसी किताब 20 अध्याय। र यहाँनिर तपाईँहरूले म 17देखि पढ्दैछु, तपाईँहरूले राम्रो राम्रो बाइबलमा ध्यान दिएर हेर्नुहोला है। यहाँ सन्त पावलले यसरी लेखेका छन्, पवित्र धर्मशास्त्र बाइबल चाहिँ प्रेरणाबाट, परमेश्वरको प्रेरणाबाट आएको हो, पावलले आफैले लेखेको होइनन्। अनि जब परमेश्वरले पावललाई बताउनु भयो नि ती कुराहरू लेखेका छन् यहाँ, र यी कुरा पुरा भइरहेका छन्, अब हुनेवाला पनि छन्। यहाँनिर हुन्छ, तिनले मिलेटसबाट एफिससम्म मानिसहरूलाई पठाए, मण्डलीका एल्डरहरूलाई बोलाइ पठाए। जब तिनीहरू तिनीहरूका आए, तिनीहरूले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले यस्ता समस्याहरू तपाईँहरूका बिचमा कुन कुन किसिमले बिताए सो तपाईँ जान्नुहुन्छ। है, त्यहाँ 19 बाट हुन्छ, सम्पूर्ण नम्रता आँसु बगाउँदै, यदि प्रभु आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। तपाईँको भलाइ हुने कुरा तपाईँहरूका सामुन्ने घोषणा गर्नदेखि र घर घर सबैका सामुन्ने तपाईँहरूलाई शिक्षा दिन म पछि हटिनँ। हालेलुया। यहाँ चाहिँ धेरै दुःखका कुराहरू छन्। त्यहाँनिर चाहिँ पावलले एल्डर बनाएको थिए, डिकन बनाएर राखेको थिए, मण्डली धर्मगुरु बनाएर राखेको थिए, अभिषेक राखेको थिए। अनि उनीहरूको निम्ति धेरै चिन्तित भएर पावलले प्रार्थना गर्थे। मित्र, आज यो कुरा पावलले मात्रै गरे भनेर हामीहरू ढुक्क परेर बस्ने होइन। तपाईँ मेरो जिम्मेवार छ, तपाईँ मेरो भाग छ। अनि यो कुरा चाहिँ पावलले तपाईँहरू मलाई जिम्मा लाउनु भएको। हालेलुया। पावलले मात्रै गर्ने कुरा हो त यो। आज तपाईँ र मलाई परमेश्वरले पावलको जीवन दिनुभएको, परमेश्वरले है, पावलले दिएको होइन। तर यो शिक्षा चाहिँ परमेश्वरले जब पावललाई दिनुभयो नि, ती कुरा आज तपाईँलाई मेरो जीवनमा छन्। र यहाँनिर हामी है मित्र टाढा गए पनि है, टाढा त होइन, 6-7 घन्टाको बाटो छ है। त्यहाँ बिचबाट कतिजना भन्यो होला है, यता यहाँनिर केही गर्नै नसकेर गएको त्यहाँ भनेर कतिजनाले भने पनि होला होइन मेरो जीवनमा। तर मित्र आज परमेश्वरले जे बोल्नुहुन्छ त्यही गर्नुपर्ने हुन्छ। तपाईँले मैले आफ्नो मात्रै जिद्दी गर्नु हुँदैन। जब हामी जिद्दी गर्छौँ नि, परमेश्वरको काम तपाईँमा जिम्मा हुँदैन। आज मैले जिद्दी गरेको थिएँ भने सायद मैले यो अवश्य पाउँदिनँ होला। हालेलुया। साँच्चै नै मैले पाएको थिइनँ, किनभने मलाई त्यहाँ गएर थाहा भएको छ। अनि जे भएको छ परमेश्वरले मलाई जे भन्दै हुनुहुन्छ, परमेश्वरले मलाई भन्दै गर्नुभएको छ। यो दिनमा सबैजना तयारी गर्ने दिन आएका छन्। आज पावलको हामी शिक्षा सिकेनौँ भने अनि हामी एकअर्कालाई प्रार्थना गरेनौँ भने, एकअर्कामा तपाईँले मेरो जीवनमा घमण्ड हटेन भने आज नास्तिक हुने दिन आएको छ। मलाई हृदयमा परमेश्वर त्यसो भन्दै हुनुहुन्छ। यदि मानिसको जीवनमा घमण्ड हटेन भने, म चाहिँ केही जान्दैछु भनेर कोही ताम्सिँदैछ भने केही पनि जानेको हुँदैन भनेर बाइबलले भन्छ है। र हामीहरू बडा होसियार हुनुपर्छ। यो दिन चाहिँ हामीहरूले नम्रताको दिनले परमेश्वरको महिमा गर्नुपर्छ। एकअर्कालाई उत्साह दिनुपर्छ, उमङ्ग दिनुपर्छ, मण्डलीलाई बढाउनुपर्छ। हामीहरू ठुलो बनेर केही गर्न सक्दैन, हामीमा ठुलोको केही सम्बन्ध छैन। तर मित्र हो, आज परमेश्वरको अभिषेकको समानता चाहिन्छ। आज तपाईँ म अवश्य आएन भने म पास्टर भएर केही गर्न सक्दिनँ, एल्डर भएर पनि केही गर्न सक्दिनँ, डिकन भएर पनि केही गर्न सक्दिनँ, मण्डलीको धर्मगुरु अरू भएर पनि सक्दैन केही पनि। तर यहाँनिर भन्छ है, दिनरात आँसु बगाउँदै गरेको प्रार्थनाले मण्डलीको वृद्धि हुँदै गएको छ। किनभने आज न्यु भिजन चर्च दुईवटा भइसकेको छ। त्यसै ओहायोमा यहाँ जसले जे जे भन्नुहोस् है, तर तपाईँहरूले त्यसो भनेका छैनौँ, किनभने यो मेरो मण्डली हो भनेर म निश्चित गर्छु, म प्रार्थना गर्छु। मैले गर्नै पर्ने हुन्छ।
यहाँनिर मैले मण्डली हेर्नै पर्ने हुन्छ। मण्डली देख्नु पर्ने किन मलाई बगालको जिम्मा लगाउनु भएको छ। जुन बगाल जिम्मा लगाउनु भएको छ नि, त्यो बगाल मैले तित्री भित्री भयो मेरो जीवनबाट भने मैले सेवा गरेको केही कामको हुँदैन। अनि मैले साँच्चै संसारमै नरकमै जानुपर्ने हो भने किन दुःख गर्ने त? मैले अहिलेसम्म परमेश्वरलाई 25 वर्षसम्मको उमेर भयो, अहिले मैले परमेश्वरलाई भेटाएको होइन, तर परमेश्वरले आज हिजो आज मात्रै मसँग बोल्दै हुनुहुन्छ। हालेलुया। किनभने परमेश्वरको वचनले दिन नजिक आएको छ भन्दैछ। जब मान्छे दिन नजिक आउँछ नि, समय सकिँदै आउँछ नि, मान्छेको हृदयमा एकदम कडा कडा शासन आउँछ परमेश्वरबाट, कडा शासन। आगोको बप्तिस्मा चाहिन्छ त्यति बेला, सबैलाई शक्ति चाहिएको छ। आज यो मण्डलीमा पनि त्यो बप्तिस्मा चाहिएको छ। हालेलुया। पवित्र आत्माको बप्तिस्मा कतिजनाको छैन है। परमेश्वरको वचनले मलाई भनिरहेको छ, पवित्र आत्माको बप्तिस्मा चाहिएको छ। धेरै घमण्ड छुटेर जानुपर्ने हुन्छ। मलाई भनेर, मैले त्यसै भनेको होइन, मलाई भनेर भनेको छु है। परमेश्वर मसँग बोल्दै हुनुहुन्छ यहाँनिर। र तपाईँहरूलाई है, हामी नम्रता चाहिँ एकअर्काको भार उठाउनुपर्छ, रुँदै उठाउनुपर्छ, कुटाइ खानुपर्छ, पिटाइ खानुपर्छ, कति सतावट हुन्छ। परमेश्वरको राज्यमा जानको लागि दुःख छ। हामी पहिलाको अगमवक्तालाई हेऱ्यौँ भने सुख थिएन, सुख थिएन। एक अर्काको निम्ति मर्न तयार हुने मित्र को पाइएला? आज हाम्रो येशू हुनुहुन्छ। हालेलुया। तपाईँले मलाई त्यो जीवन दिनुभएको छ, हामी तयारी हुनुपर्छ यहाँनिर। है, यहाँनिर यसो भने तपाईँहरूको लाभ हुने कुरा तपाईँहरूका सामान्य घोषणा गर्नदेखि म पछि हटेको छुइनँ। आज त्यही भने जस्तै मित्र, या यो ट्रान्जिसनको न्यू भिजन मण्डलीको लागि मैले बिलाईको शिक्षा सिकाएर गएको छुइनँ, अझ पनि म सिकाउने छुइनँ है। त्यो कुरा म बिलाईको शिक्षा सिकाउँदिनँ। मलाई परमेश्वरले जुन कुरा बोल्नुहुन्छ त्यही कुरा मात्रै सिकाउँछु। हो, म पढेको छुइनँ, म जान्दिनँ, मैले स्कुल पढेको होइन म मान्छे, म पहिलादेखि भन्छु, सबैले थाहा पाएको होला होइन। म नेपाली राम्रो जान्दछु, किनभने मैले स्कुल पढेको होइन, तर परमेश्वरले आफै मलाई सिकाउनु भएको छ। म बाइबल ट्रेनिङ गर्न गएको छुइनँ, कहीँनिर त्यस्तो म गरेको मान्छे, म त्यस्तो धाक लगाउँदिनँ, नभएको कुरा म बोल्न सक्दिनँ, तर परमेश्वरले मलाई आफै आफै सिकाउनुहुन्छ। म जुन कुरा सिक्छु त्यही कुरा बताउँछु मण्डलीमा, तर घट्ने कुरा बताउँदिनँ, नासिने कुरा बताउँदिनँ, बढेर जाने कुरा बताउँछु है। त्यस कारणले गर्दा मित्र, आज मेरो निम्ति तपाईँहरू धेरै प्रार्थना गरिदिनु भएको छ, म विश्वास गर्छु। त्यसका लागि अहिले तपाईँहरूको बिचमा म छु। अब यहाँनिर म पछाडि, अरू पछाडि है, म पछाडि होइन, म हुँदै हुनुपर्छ। म पछाडि त म जन्मेर भएको छैन होला, होइन, जन्मेर भएको छैन होला। त्यस कारणले गर्दाखेरि अब हुनेवाला पनि हुनुपर्छ, यहाँनिर तयारी हुनुपर्छ। प्रभुले के भन्दै जानुहुन्छ त्यतिखेर थाहा हुँदै जान्छ है। भर्खर भर्खर बोल्नु थाल्नु भएको। अनि त्यस कारणले गर्दा जब म वहाँ पुगेँ, गएपछि मैले परमेश्वरको निम्ति किन चाहिँ आएको त, मैले त्यो त घर किन बेचेर हिँडेँ, फेरि भएन यहाँ भन्ने बित्तिकै मैले घर भेटाएँ होइन, मैले चाहेको जस्तै घर भेटाएँ, मैले त्यस्तै चाहेको थिएँ त्यस्तै घर। मेरो प्रार्थना मेरो भित्र दिमागमा चाहिँ मलाई यस्तै खालको चाहिन्छ भनेको थियो, तर त्यस्तै घर मिल्यो त्यहाँनिर। हालेलुया। असाध्यै कुरा कतिजना मान्छेलाई अहिलेसम्म भेटाएको छन् त्यतिखेर पछि भएको कुराहरू, तर परमेश्वरले त्यस्तो घर मिलाइदिनु भएको छ। अनि जब त्यो घरमा सेवा गर्न थालेँ, म 6जना बसेर, 6जना मेरो परिवार मात्रै हो, धेरै दिन 3-4 त मैले त्यसरी प्रार्थना गरेँ, प्रभु आज यति 6जना मात्रै ल्याउनु भएको छ यहाँ, यतिले मात्रै गर्नुपर्ने हो, मलाई हाँसाउन त ल्याउनु भएको होइन होला नि त, यहाँनिर मान्छेको हाँसो त होइन होला। मैले प्रार्थना गरेँ, प्रभु तपाईँको सेवा गरेको ठाउँमा अभिषेक यति गरेको हो भने, त्यसै भने मलाई यति अभिषेक गरेको तपाईँले गरेर पठाउनु भएको भने यो मण्डली बढ्नुपर्छ। अहिले 85जना भइसकेको छ। हालेलुया। अब दिन प्रतिदिन थपिरहेका छन्, कति भूत आत्माले सताएका मानिसहरू ती निको भएर आइरहेका छन्, कतिजना बिमारी निको भएर आइरहेका छन्, कतिजना बिमारी निको हुन आउने छन्। यसरी हामीलाई खबर आइरहेको छ। हालेलुया। तपाईँले प्रार्थना गरिदिनुहोस्, मण्डलीमा अचम्म काम हुँदैछ। मैले गरेको होइन, पवित्र आत्माले गरेको हो। आज यो मण्डलीमा पनि हुनेछ, यो मण्डलीमा पनि शक्ति आउनेछ, त्यो मण्डलीमा मात्रै होइन, किनभने परमेश्वरको आत्मा यसरी चल्छ। अनि परमेश्वरले यसरी घोषणा गर्नु, त्यहाँदेखि यता मलाई परमेश्वरले बेला बेलै हृदयमा है, हामी तब धेरै कुराहरू थिए, बनाउनु पर्ने मिलाउनु पर्ने कुरा मलाई चिन्तित भइरहेको थियो। हरेक कुराहरू मेरो छोराछोरीको जीवनमा, हरेकका अब परिवारको जीवनमा म के भइरहेको थिएँ, म आफै पास्टर, कोही मेलमिलाप थिएन, केही थिएन। आज मैले प्रार्थना गर्दा प्रभुलाई सोध्दै लगेँ। अनि त्यहाँबाट जब हामी 2 महिनाको क्लास गरेर मैले लु गर भनेर मलाई परमेश्वर भन्नुभयो। त्यहाँबाट जब 2 महिना क्लास गरेँ भने त्यहाँबाट जब सबै बेला पनि हामी क्लास गर्न थाल्यौँ, प्रेमको बारेमा घर कसरी सम्हाल्ने भन्ने कुराहरू परमेश्वर मलाई ती कुरा हामीले लगातार गऱ्यौँ, पश्चाताप गऱ्यौँ, लगातार गऱ्यौँ। त्यहाँबाट एक दिनको दिनमा त्यहाँदेखि चाहिँ परमेश्वरले आवाज पवित्र आत्माको शक्तिले काम गर्नुपर्छ भनेर आवाज जस्तै आएपछि उठेर त्यहाँदेखि एकदम आराधनामा गरेको त्यतिखेर मान्छे पार्लङ पुलुङ भएर त्यहाँदेखि अनि सबैले अन्य भाषा बोल्न थाल्यो त्यतिखेर। हालेलुया। भाग्ग भुक्क सबै लडेर त्यहाँ अन्य भाषा बोल्न थाल्यो। अब कसले त्यहाँनिर कसले खनाएर, मैले खनाइदिएको हो। त्यतिखेर मलाई पनि आयो, म अलिअलि बोल्थेँ पहिलेदेखि, मलाई अलिअलि आउँथ्यो, तर म अन्य भाषामा त्यति विश्वास गर्दिनथेँ, त्यति गर्दिनथेँ। आउँछ हो भन्ने थाहा थियो, तर के भन्ने छ, परमेश्वरले साँच्चै नै अन्य भाषाको जसले विरोध गर्छ नि, म विरोध त गर्दिनँ थिएँ, तर जसले विरोध गर्छ नि त्यसको जीवनमा काम हुँदैन नि, हुँदैन। अन्य भाषाको विरोध गर्ने मान्छे क्षमा पनि पाउँदैन, पाउँदैन, कहिले पाउँदैन। येशू ख्रीष्टलाई विरोध गर्नेले क्षमा पाए, अन्य भाषा गर्नेले पाए। यस कारणले गर्दा तपाईँ हामीले अन्य भाषालाई विश्वास गर्नुपर्छ। जब मानिसको जीवनमा अन्य भाषा आउँछ नि शक्ति परमेश्वरले खन्याउनुहुन्छ त्यतिखेर, अनि चाहिँ परमेश्वरले मण्डलीमा काम गर्नुहुन्छ, के के हुँदैछ देखाउनुहुन्छ। अनि मात्रै परमेश्वरले मलाई बोल्न थाल्नुभयो त्यतिखेर। अनि मैले हो प्रभु साँच्चै नै मैले तपाईँलाई बिर्सिसकेको रहेछु, कमसेकम दिन प्रति मैले साँच्चै नै प्रार्थना गरेँ। त्यहाँदेखि मण्डलीमा अचम्म काम हुन थाल्यो, अचम्म काम। जतिसुकै आराधनामा मान्छे छुटकारा पाइरहेको छ, है डिभोसनमा मान्छे त्यत्तिकै छुटकारा पाइरहेको छ, त्यस्तै भइरहेको छ, जतिसुकै त्यस्तै परमेश्वरको काम भइरहेको छ। र परमेश्वरलाई धन्यवाद होस् यो परमेश्वरले गर्नुभएको कुराहरू। र यहाँनिर चाहिँ के भनिरहेको छ भने, यहाँनिर चाहिँ तपाईँ र म अगुवा भएपछि, मण्डलीको अगुवाहरू लिडर भएपछि परमेश्वरको आवाजले जहाँ पनि हामी तयारी हुनुपर्छ। अनि यहाँनिर के पावलले के भन्छ 22 पदमा, अब हेर्नुहोस् म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर म जाँदैछु है, त्यहाँ मलाई के हुने हो के कसो परि आउने सो म केही जान्दिनँ। हालेलुया। आज के आउँदैछ अगाडि हामी जानुपर्छ, निशाना ताकेर हिँड्नुपर्छ भनेको कुरा मान्नुपर्छ। जब तपाईँलाई अगुवाई आउँदैछ नि त्यो कुरा गर्नुपर्छ। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट ममाथि परिआउने आउँछ भन्ने पवित्र आत्माले मलाई गवाई दिएको छ। पावललाई थाहा थियो जहाँ गए म चाहिँ सुखले जीवन बिताउन सक्दिनँ, किनभने मैले परमेश्वरलाई विरोध गरेको छु भनेर। किनभने पावलले परमेश्वरलाई विरोध गरेको थियो, हे परमेश्वरको जनहरूलाई विरोध गरेको कारणले गर्दा म जहाँ गए पनि सुख पाउँदिनँ, उनलाई थियो थाहा। र के भनिरहेको छ है, तर पवित्र आत्माले गवाई दिनुहुनेछ। तपाईँको जीवनमा गवाई बन्नुपर्छ। हालेलुया। आज हामी कतिजना गवाई बनाउन चाहन्छौँ? सबै चाहन्छौँ नि होइन? गवाई परमेश्वर गवाई हुन चाहन्छौँ नि। जब पवित्र आत्माको भरपुरी हुन्छ, पवित्र आत्मा बप्तिस्मा हुन्छ, तिमीहरू यरूशलेम सारा यहूदियामा सामरियामा तिमीहरू मेरो गवाई पात्र हुनेछौ। हालेलुया। त्यहाँबाट मात्रै हामी गवाई बन्न सक्छौँ। जब हाम्रो जीवनमा काम हुँदैन नि हामी गवाई बन्न सक्दैनौँ। भन्यो भने काम हुनुपर्छ है। तर म यो आफ्नो जीवनलाई के मूल्यको ठान्दिनँ र आफ्नो निम्ति केही ठान्दिनँ है। 24, तर म आफ्नो जीवनलाई कुनै मूल्यको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र म जान्दछु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई र मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेकाइ पुरा गर्न सकौँ। हालेलुया। हामीले यति मात्र गर्नु छ है, म चाहिँ धेरै धन कमाउँछु, म चाहिँ धेरै जान्छु, मेरा सबै अधिकारमा सबै बस्नुपर्छ, यहाँ अधीनतामै बस्नुपर्छ भन्ने हाम्रो सेकाइको जीवनमा यहाँ आयो भने मैले गरेको कुरा साँच्चै हुनैपर्छ, अर्काको चाहिँ कुरा छैन भन्ने भयो भने आज तपाईँ म सेवा गर्न सक्दैन, सक्दैन। बाइबलले भन्छ एकाअर्काको हित पनि खोज है, एकाअर्काको कुरा पनि खोज, एकाअर्काको कुरा पनि सुन, आफ्नो कुरामा जिद्दी नगर। आमेन। प्रेमको बन्धन हुँदैन, प्रेम त्यस्तो हुँदैन। प्रेमले डाह गर्दैन, सही गर्दैन, घमण्ड गर्दैन, रिस गर्दैन, के गर्दैन, प्रेमले चाहिँ मिलेर हिँड्छ। जब प्रेम छ नि परमेश्वरको घर हुन्छ त्यहाँ। हालेलुया। प्रेम आउँछ नि जहाँ येशू छन् त्यहाँ शान्ति आउँछ, जहाँ आनन्द हुन्छ, खुसीको दिन आउँछ। र यसरी है आज हामीले घमण्ड गर्नु चाहिँ मान्छे जीवनमा मान्छेले घमण्ड कहिले गर्दैन। शैतानका पासो चाहिँ घमण्डका पासो चाहिँ शैतान परमेश्वरको विरोधीको पासो हो। र हामीले धेरै जान्नुपर्ने हुन्छ। या म छोट्याउँदै जाँदैछु है। म अब के भन्दैछ 8:28 पद, 28 पद हेर्नु। तपाईँहरू आफ्ना निम्ति र आफ्नो समाप्त बगालको निम्ति सावधान रहनुहोस्।
पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मा लगाउनु।